मध्यावधि नभएर मध्यावधि भइरहेछ। जम्मा चुनाव 5-5 वर्षमा चुनाव हुनुपर्ने, हामी नेपाली जनताले चुनाव दिएर पठाएका थियौँ संसदभरमा, तर त्यो हाम्रो सपनाहरू आज चकनाचुर भएको छ। हामी प्रश्न गर्न चाहन्छौँ ठुला नेता बनाउँदा दलहरूलाई, किन यो मुलुकमा स्थायित्व शान्ति भएन? किन मुलुकमा 5 वर्षसम्म म्यान्डेट दिएर पठाइसकेपछि किन 2-2.5 वर्षमा चुनाव हुनु पर्यो? आज मुलुकले यो प्रश्न खोजिरहेछ। नेपाली जनताको आक्रोश पनि यही हो, 5 वर्ष सरकार चलाउनु पर्ने, 2.5 वर्ष 3 वर्षमा पटक पटक सरकार विघटन हुन्छ। यसको जवाब तपाईँ हामीले दिने कि नदिने? यसको जवाब तपाईँ हामीले दिनुपर्छ। अब कसरी दिने हो त? तपाईँ हामीले अब यो मुलुक सम्हाल्ने कि नसम्हाल्ने, यो देश चलाउने कि नचलाउने, यो हाम्रो प्रश्न छ। त्यो संसद भवनमा बस्ने ठुला कति ठुला दल बनाउँदाहरू यो देशको हित गर्नुपर्ने, यो मुलुकलाई कसरी प्रतिनिधित्व गर्नुपर्ने, आज त्यो भइरहेको हामीले देखिरहेका छैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चारैतिरबाट चाहिँ रोक्नको लागि विभिन्न पार्टीहरू आए गए, त्यो हामीले मूल्याङ्कन गरिरहेका छौँ। अब संसार एक ध्रुवमा होइन, बहु ध्रुवमा यो परिणत भइसकेको कुरा हामी जानकारी गराउन सक्छौँ। आज यो 17औं शताब्दी होइन, यो 21औं शताब्दी हो। तपाईँ हामीले अब मूल्याङ्कन गर्नुपर्छ। आज संसार कहाँ पुगिसक्छ? उत्तर कोरिया, जापान हामीले देखिरहेका छौँ। हिजो यहाँ अनिकाल लाग्दाखेरि नेपालले सहयोग दिएका राष्ट्रहरू कहाँ पुगिसके, तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। अब हिसाब किताब गर्नुपर्छ, किन यस्तो भइरहेछ? यो मुलुकले एउटा लिडरसिप गर्न नसक्ने, एउटा मालिकलाई भेट्न नसक्दाखेरि आज मुलुक बर्बाद भइरहेछ। आज भन्नै पर्दाखेरि अशिक्षा, बेरोजगारी, महँगो महँगाई नेपालमा किन भइरहेछ? आज हाम्रो मान्छेहरू साउदी कतारमा त्यो 50-60 डिग्रीको घाममा चाहिँ किन दुःख पाइरहेका छन्, त्यो हामीले प्रश्न गरिरहेका छौँ। यो मुलुक आज दुई ढुङ्गाको तरुल भनेर हामीलाई अलमलमा पारियो। दुई ढुङ्गाको तरुल होइन, दुईटा तरुलको ढुङ्गा हो नेपाल। अब यो नेपाल बनाउने तपाईँ हाम्रो जिम्मामा आइसकेको छ। हामी यहीँबाट उद्बोध गर्न सक्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन अब 17औं शताब्दीको मङ्गोल नेसनल अर्गनाइजेसन होइन, अब 21औं शताब्दीको मङ्गोल नेसनल अर्गनाइजेसन हो। अब यो मुलुकलाई बनाउन लागि तपाईँ हाम्रो काँधमा, नेपाली जनताको काँधमा यो जिम्मेवारी आएको छ। यो जिम्मेवारी लिने कि नलिने? पक्कै पनि तपाईँ हामीले यो जिम्मेवारी लिनुपर्छ। विभिन्न च्याउम्रे जस्तो पार्टीहरू आएका छन्, बर्खे झरीमा कति च्याउम्रे कति गए। 465 वर्ष भयो यो मुलुक चलाएको। पुँजीवादी साम्राज्यवादी दलालहरूले यो मुलुक चलाउँदा आज मुलुक बर्बाद भयो। तपाईँ हाम्रो छोराछोरी विदेशिनु परेको छ। आज यहाँ बेरोजगार भएर यहाँनिर चाहिँ बाटो बाटोमा मागेर हिँड्नु परिरहेको छ। यसको जिम्मेवारी तपाईँ हामीले लिने कि नलिने, हामी प्रश्न गर्न चाहन्छौँ। यो मुलुक बनाउने हो भने पक्कै पनि तपाईँ हामीले अब यो मुलुकलाई बढाउनु पर्छ। शिक्षा, स्वास्थ्य, रोजगारको खोइ त हामीले प्रश्न गरिरहेका छौँ। हामीले पटक पटक भोट दियौँ। हामी आज 50-60 वर्ष भइसक्यौँ, हामीले के पायौँ? त्यसको समीक्षा तपाईँ हामीले गर्ने कि नगर्ने? पक्कै पनि तपाईँ हामीले समीक्षा गर्नुपर्छ। पटक पटक भोट दिएर पठायौँ। हिजो ठुला दल बनाउँदाहरू अहिले मोज मस्ती गरेर हिँडिरहेछन्, हामीले देखिरहेका छौँ। हाम्रो यहाँ तमाम बृहत नेपाली जनताहरू भोक भोकाइ मर्नु परेको छ। अशिक्षा, बेरोजगारी हामीले भनिसकेका छौँ। अब यसको लिड गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेलाई त्यो मतदान गरेर त्यो हाम्रो बुलन्द आवाजलाई संसद भवनमा पुर्याइदिनको लागि हामी यहीँबाट चाहिँ आग्रह गर्दछौँ। र आउँदै गरेको फागुन 21 गते प्रतिनिधि सभा सदस्य सानबहादुर मेचेनजी उठ्नुभएको छ। उहाँले 2 दशकभन्दा बढी यो राजनीति यात्रा पार गरिसक्नु भएको छ। त्यसैले गर्दा उहाँ चाहिँ एउटा सक्षम योग्य भएको हुनाले सङ्गठनले विश्वास गरेर उहाँलाई भोट लिए टिकट दिएको छ। त्यसले गर्दा उहाँलाई अत्यधिक मतले चाहिँ विजय गरेर हाम्रो बुलन्द आवाजलाई यो सडकबाट संसद भवनमा पुर्याउनको लागि तपाईँ हामीले भित्र हृदय खोलेर अब आर्थिक, नैतिक, भौतिक रूपले चाहिँ तपाईँ हामीले मुठी खुल्ला गरेर तपाईँ हाम्रो यो भोटलाई दायाँ बायाँ नभइकन मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चिन्ह, कुखुराको भालेमा मतदान गरी तपाईँ हामीले उहाँलाई एउटा।
काम गर्ने अवसर दिनको लागि म फेरि पनि तपाईँहरूमाझ अनुरोध गर्दै समयको पाबन्दीलाई ध्यान दिँदै अब तपाईँ हामीले हिसाब गर्नुपर्छ। 465 वर्षभन्दा बढी भइसकेको छ हिजो यो साम्राज्यवादी पुँजीवादी दलालले यो मुलुक चलाएको। हामी उद्घोष गर्न चाहन्छौँ। अब पक्कै पनि तपाईँ हामीले यो मुलुक गल्ती नगरिकन हाम्रो अस्तित्व, भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्ने कि नगर्ने, हाम्रो हिजो त्यो मेटिएका इतिहासलाई पुनर्लेखन गर्ने कि नगर्ने, यो संविधान यसको फेरि संशोधन गर्ने कि नगर्ने। अहिले संविधानमा तपाईँ हाम्रो हक अधिकार अस्तित्व प्रष्ट रूपमा नलेखेको हुनाले आज तपाईँ हामी विभेद परेका छौँ। यो विभेदको अन्त्य गर्ने कि नगर्ने? पक्कै पनि यो विभेदको अन्त्य गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर मंगोल नेसनल अर्गनाइजेसनलाई त्यो पार्लियामेन्टमा त्यो वातावरण बनाइदिनको लागि तमाम दमकवासी या क्षेत्र नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध राख्दै मेरो वक्तव्य यही विसर्जन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल।